नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ अङ्ग्रेजीमा कुराकानी गर्नका लागि चाहिने 100 daily use English sentences part 2। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ जीवन सुन्दर छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Life is beautiful. Life is beautiful. जीवन सुन्दर छ। जीवन सुन्दर छ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा लाइफ इज ब्युटिफुल भनेर हामीले भन्न सक्छौँ। Life is beautiful. बलियो बन्नुहोस्, ताकतिलो बन्नुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Stay strong. Stay strong. बलियो बन्नुहोस्। स्टे स्ट्रङ भनेर हामीले भन्न सक्छौँ। सो स्टे स्ट्रङ भनेको बलियो बन्नुहोस्। सबै ठिक हुनेछ, सबै राम्रो हुनेछ, सबै ठिक हुनेछ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Everything will be all right. Everything will be all right. सबै ठिक हुनेछ। Everything will be all right. सबै ठिक हुनेछ। केही पनि असम्भव छैन। केही पनि असम्भव छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Nothing is impossible. Nothing is impossible. केही पनि असम्भव छैन। Nothing is impossible. अभ्यासले नै सफलता दिन्छ। अभ्यासले नै सफलता दिन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Practice makes perfect. Practice makes perfect. अभ्यासले नै सफलता दिन्छ। ध्यान केन्द्रित गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? ध्यान केन्द्रित गर्नुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि स्टे फोकस्ड। स्टे फोकस्ड. ध्यान केन्द्रित गर्नुहोस्। Stay focused. हार नमान्नुहोस्। हार नमान्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't give up. Don't give up. हार नमान्नुहोस्। Don't give up. प्रक्रियामा विश्वास गर्नुहोस्। प्रक्रियामा विश्वास गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Trust the process. Trust the process. प्रक्रियामा विश्वास गर्नुहोस्। Trust the process. अघि बढिरहनुहोस्। अघि बढिरहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Keep going. Keep going. अघि बढिरहनुहोस्। Keep going. असल चिजहरू समय लाग्छ। असल चिजहरू बन्नलाई समय लाग्छ भनेर हामीले भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Good things take time. Good things take time. सकारात्मक रहनुहोस्। सकारात्मक रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Stay positive. Stay positive. सकारात्मक रहनुहोस्। Stay positive. सँगै जाउँ। सँगै जाउँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Let's go together. Let's go together. सँगै जाउँ। Let's go together. कहिले आशा नहार्नुहोस्। कहिले आशा नमार्नुहोस् अथवा आश नमार्नुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Never lose hope. Never lose hope. कहिले आशा नहार्नुहोस्। म मिलाउँछु। म मिलाउँछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I will manage it. I will manage it.
म मिलाउँछु। I will manage it. त्यो त राम्रो विचार हो। त्यो त राम्रो विचार हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? That's a great idea. That's a great idea. त्यो त राम्रो विचार हो। That's a great idea. नडराउनुहोस्। नडराउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't be afraid. Don't be afraid. नडराउनुहोस्। Don't be afraid. समयले सबै निको पार्छ। समयले सबै निको पार्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Time heals everything. Time heals everything. समयले सबै निको पार्छ। Time heals everything. मलाई निद्रा लागेको छ। मलाई निद्रा लागेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am feeling sleepy. I am feeling sleepy. मलाई निद्रा लागेको छ। ढोका बन्द गर्नुहोस्। ढोका बन्द गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Close the door please. Close the door please. ढोका बन्द गर्नुहोस्। के तपाईँ त्यो दोहोऱ्याउन सक्नुहुन्छ? के तपाईँ त्यो दोहोऱ्याउन सक्नुहुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Can you repeat that? Can you repeat that? के तपाईँ त्यो दोहोऱ्याउन सक्नुहुन्छ? म त मजाक गर्दै थिएँ। म त मजाक गर्दै थिएँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am just joking. I am just joking. म त मजाक गर्दै थिएँ। सम्पर्कमा रहनुहोस्। सम्पर्कमा रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Stay in touch. Stay in touch. सम्पर्कमा रहनुहोस्। म साँच्चै थाकेको छु। म साँच्चै थाकेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am really tired. I am really tired. म साँच्चै थाकेको छु। तपाईँको विचार के छ? तपाईँको विचार के छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? What's your opinion? What's your opinion? तपाईँको विचार के छ? अब सुरु गरौँ। अब सुरु गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Let's start now. Let's start now. अब सुरु गरौँ। तपाईँको सहयोगको लागि धन्यवाद। तपाईँको सहयोगको लागि धन्यवाद भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Thank you for your help. Thank you for your help. तपाईँको सहयोगको लागि धन्यवाद। भोलि भेटौँला। भोलि भेटौँला भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? See you tomorrow. See you tomorrow. भोलि भेटौँला। म मेरो काममा गर्व गर्छु। म मेरो काममा गर्व गर्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am proud of my work. I am proud of my work. म मेरो काममा गर्व गर्छु। आफ्नो समय बर्बाद नगर्नुहोस्। आफ्नो समय बर्बाद नगर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't waste your time. Don't waste your time. Don't waste your time. हाँसिरहनुहोस्। हाँसिरहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Keep smiling. Keep smiling. हाँसिरहनुहोस्। Keep smiling. तपाईँ सक्नुहुन्छ। तपाईँ सक्नुहुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? You can do it. You can do it. तपाईँ सक्नुहुन्छ। You can do it. सबै कुरा कारणसहित हुन्छ। सबै कुरा कारणसहित हुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Everything happens for a reason. Everything happens for a reason. सबै कुरा कारणसहित हुन्छ।
यो न्यायसङ्गत छैन। यो न्यायसङ्गत छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This is not fair. This is not fair. यो न्यायसङ्गत छैन। समस्याबाट टाढा रहनुहोस्। समस्याबाट टाढा रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Stay away from trouble. Stay away from trouble. समस्याबाट टाढा रहनुहोस्। यसलाई सुधारौँ। यसलाई सुधारौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Let's fix it. Let's fix it. यसलाई सुधारौँ। भोलि बोल्नु अघि सोच्नुहोस्। बोल्नु अघि सोच्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Think before you speak. Think before you speak. बोल्नु अघि सोच्नुहोस्। कामले शब्दभन्दा धेरै बोल्छ। कामले शब्दभन्दा धेरै धेरै बोल्छ भन्नु पर्यो भने कसरी भन्ने त? Actions speak louder than words. Actions speak louder than words. कामले शब्दभन्दा धेरै बोल्छ। इमान्दारी नै उत्तम नीति हो। इमान्दारी नै उत्तम नीति हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Honesty is the best policy. Honesty is the best policy. इमान्दारी नै उत्तम नीति हो। ढिला भए पनि राम्रो। ढिला भए पनि राम्रो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Better late than never. Better late than never. ढिला भए पनि राम्रो। आफ्नो वाचा पुरा गर्नुहोस्। आफ्नो वाचा पुरा गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Keep your promise. Keep your promise. आफ्नो वाचा पुरा गर्नुहोस्। कहिल्यै होइन नबोल्नुहोस्। कहिले कहिले होइन नबोल्नुहोस्। Never say never. Never say never. आकाश नै सीमा हो। आकाश नै सीमा हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? The sky is the limit. The sky is the limit. आफ्ना गल्तीबाट सिक्नुहोस्। आफ्ना गल्तीबाट सिक्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Learn from your mistakes. Learn from your mistakes. आफ्ना गल्तीबाट सिक्नुहोस्। कडा मेहनत सफल हुन्छ। कडा मेहनत सफल हुन्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Hard work pays off. Hard work pays off. कडा मेहनत सफल हुन्छ। चाँडै निर्णय नगर्नुहोस्। चाँडै छिट्टै निर्णय नगर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't judge too quickly. Don't judge too quickly. चाँडै निर्णय नगर्नुहोस्। तपाईँ धेरै दयालु हुनुहुन्छ। तपाईँ धेरै दयालु हुनुहुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? You are very kind. You are very kind. तपाईँ धेरै दयालु हुनुहुन्छ। यो एक सुन्दर दिन हो। यो एक सुन्दर दिन हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? It's a wonderful day. It's a wonderful day. यो एक सुन्दर दिन हो। धेरै नसोच्नुहोस्। धेरै नसोच्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't overthink. Don't overthink. धेरै नसोच्नुहोस्। आफैमा विश्वास गर्नुहोस्। आफैमा विश्वास गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Trust yourself. Trust yourself. आफैमा विश्वास गर्नुहोस्। विनम्र रहनुहोस्। विनम्र रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Stay humble. Stay humble. विनम्र रहनुहोस्। Stay humble. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.